धमिलो पानीमा माछा मार्ने काम नेपाली समाजमा दिन प्रतिदिन बढ्दै गइरहेको छ। जेनजी आन्दोलन र त्यसपछि सिर्जित घटनाले मुलुक गम्भीर अवस्थामा पुगेको फाइदा उठाउन मुलुकका अपराधीहरू लागि परेका छन्। सत्यको पक्षमा दृढतापूर्वक लाग्ने स्वाभिमानीहरू चिन्तित विचलित हुँदैनन्। नेकपा एमाले पोलिटब्युरो सदस्य तथा पूर्व सञ्चार मन्त्री पार्वत गुरुङ एउटा लोकतान्त्रिक आन्दोलनको योद्धा हुनुहुन्छ। निरन्तर निष्ठाको राजनीतिक उहाँले गरिरहनु भएको छ। उहाँ प्रष्टवक्ता हुनुहुन्छ। आफ्नो सिद्धान्त लोकतान्त्रिक आन्दोलनप्रतिको निष्ठाका कारणले उहाँलाई नेपाली समाजले सम्मानित व्यक्तित्वको रूपमा चिन्दछ। संघीय निर्वाचनमा देशकै सबैभन्दा बढी फरक मतले विजयी हुनुभएको गुरुङको जीवन सरल अनुकरणीय छ। निष्ठा र स्वच्छ छवि भएको व्यक्तित्व उहाँ हुनुहुन्छ। त्यो कुरा आगामी पिँढीले समेत अनुकरण गर्न जरुरी छ। दोलखाको भाग्य र भविष्य निर्माणमा मात्र नभई मुलुककै राजनीतिमा अभिभावकको भूमिका निर्वाह गर्ने नेकपा एमालेका पोलिटब्युरो सदस्य पार्वत गुरुङ देशकै उज्जवल नक्षत्र हुनुहुन्छ। नेपालीहरूको चाडपर्व बडादशैं, दीपावली, नेपाल सम्बत र छठको अवसरमा शुभकामना सन्देश दिनुहुँदै पूर्व मन्त्री गुरुङले भन्नुभएको छ, अहिले देश इतिहासमै असहज र कठिन घडीमा छ। हरेक क्षेत्रमा स्वस्थ प्रतिस्पर्धा होइन, बदलाको भावना र आपराधिक मानसिकताबाट प्रतिशोधपूर्ण राजनीतिक गतिविधिले देशलाई आन्तरिक द्वन्द्वमा फसाउँदै दीर्घकालीन अस्थिरतामा पुर्याएर असफल राष्ट्र बन्ने खतरा बढिरहेको छ। हाल उत्पन्न सङ्कटपूर्ण घटनाक्रमको फाइदा लिँदै धमिलो पानीमा माछा मार्ने भने झैँ सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्म मार्फत भ्रमपूर्ण, कलोकल्पित, प्रायोजित, तथ्यहीन र नक्कली कथा र फेक भिडियो फोटोहरू सम्प्रेषण गरी चरित्र हत्या गर्ने समूहहरू सक्रिय छन्। उहाँले अगाडि थप्नु भएको छ, यसरी प्रविधिको दुरुपयोग गर्दै आपराधिक हरकतबाट समाजमा अशान्ति र अफवाह फैलाउँदै द्वन्द्व सिर्जना गर्नेहरूबाट सचेत रहनुपर्ने देखिन्छ।